कसरी पर्यो साउजी यो किवी चाहिँ?
किवी तपाईँको यो भनेको एमालमा जान्छ होइन।
भाउ चाहिँ कति रहेछ यसको चाहिँ?
भाउ यसको तपाईँको बजारीकरण छैन, अहिले बजारमा बेच्नुको लागि पनि छैन।
हजुर।
यसलाई हामीले कलकत्तासम्म पुऱ्याउँदा यस्तोलाई नै र यस्तोहरूलाई चाहिँ अलिकति राम्रो भाउ दिन्छ।
हजुर। ए। राम्रो भाउ चाहिँ कति चाहिँ हो राम्रो भाउ?
अहिले खास चाहिँ यो भनेको 65 रुपियाँमा लान्छु।
ए, राम्रो भाउ?
एकदम राम्रो भाउ यो।
ल, हजुर।
तपाईँको यो हेर्नुहोस्। अब तपाईँले यसलाई बी मानिन्छ होइन।
हजुर।
यो बीको भनेको तपाईँले 50 रुपियाँ मात्रै हो।
ए।
यो डी छ नि, यो भनेको बिक्री हुँदैन, यसको बजारीकरण पनि छैन।
हजुर, हजुर। ए।
बजारमा बिक्री नै हुँदैन।
हजुर, हजुर।
अब बुझ्नु होला, तपाईँले यो टिप्दाखेरि जस्तो यो पाकेको छैन नि, यो चाहिँ राम्रो, यो जस्तो पाकिगएको छ नि यी, लुतुक्कै हुन्छ, यो बिक्री हुँदैन।
हजुर। हजुर, हजुर। अच्छा।
तपाईँको हेर्नुहोस्, टिप्दाखेरि नि यो अब अलिकति चोट परेको छ नि, यो बिक्री हुँदैन।
हजुर, हजुर।
तपाईँले हेर्नुहोस्, टिप्दाखेरि पनि यसको पुच्छारसँग राखेको चाहिँ राम्रो हुन्छ, त्यो पछिसम्म रहन्छ।
ए।
हेर्नुहोस्, कृषक यस्तो मजाले आउनु भएको छ। दाइ, तपाईँलाई यो देखाइदिन्छु, यो खालको तपाईँको पनि फलाउनुहोस् र यो चाहिँ एकदम राम्रो।
अनि उहाँहरूले त भन्नुहुँदैछ भाउ नै छैन, अब के फलाउनु भन्दै हुँदैछ नि।
अनि त्यो फलाउनु चाहिँ पर्यो, तर यही खालको फलायो भनेदेखि चाहिँ बिक्री हुन्छ, तर भाउ सधैँ जस्तो छैन। यो 760 रुपियाँदेखि झरेर तपाईँको अहिलेनिर भनेको चाहिँ 60-65सम्म मात्रै आएको छ। हेर्नुहोस् न, ल तपाईँको यो सबै यत्रो खेती गर्नुभयो, यो सबै।